ख्रीष्ट येशूका असल सिपाही झैँ मसँग कष्ट भोग। येशू ख्रीष्टको यदि कोही असल सिपाही हो भने, असल सिपाही हो भने उसले कष्ट भोग्न तयार हुन्छ, कष्ट भोग्न पनि तयार हुन्छ, हरेक काम गर्न, हरेक दुःख उठाउन पनि तयार हुन्छ। अनि पावलले भन्दछ त्यो दुःख मैले उठाइरहेको छु, त्यसै कारणले गर्दाखेरि तिमीहरू पनि ख्रीष्टको असल सिपाही झैँ मसँग दुःख भोग। खेलमा भाग लिने मानिसले पनि नियम बमोजिम नखेलिकन इनाम पाउँदैन। भन्दा म के भन्छु त्यो विचार गर, किनभने यी कुरामा प्रभुले नै तिमीलाई समझ दिनुहुनेछ। यदि तिमीले आज सुनेको वचनलाई तिमीले घरमा गएर अथवा आफ्नो बेडमा बसेर विचार गर्यौ, थाहा गर्यौ मैले त्यो के गर्नुपर्ने हो, आज सुनेको वचनलाई त्यसो थाहा गर्यौ भने मेरा प्रभु परमेश्वरले तिमीलाई समझ दिनुहुनेछ, जुन समझ चाहिँ परिवर्तनको हो, उद्धारको। तिमोथीलाई पावल प्रेरितले लेखेको दोस्रो पत्र त्यसको 2 अध्यायको 3 देखि 7 पदसम्म रहेछ। यस प्रकारले बताएको छ, ख्रीष्ट येशूका असल सिपाही झैँ मसँग कष्ट भोग, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउन कुनै सिपाहीले सेवामा यस जीवनको टन्टसँग आफूलाई अल्मलाउँदैन। पावलले तिमोथीको मण्डलीलाई भन्दछ, ख्रीष्ट येशूमा असल सिपाही चाहिँ मसँग कष्ट भोग। यसको मतलब पावल आफै चाहिँ परमेश्वरमा एकदमै बढिरहेको छ। उसले चाहिँ प्रभुमा, येशू ख्रीष्टमा, सुसमाचारमा, विभिन्न कुराहरूमा, शिक्षा दिने कुरामा, आज्ञा दिने कुरामा, हरेक कुरामा पावलले चाहिँ कष्ट गरेर, दुःख गरेर परमेश्वरको वचन तिनीहरूकोमा पुर्याइरहेको छ। अनि पावलले यो दुःख, यो कष्ट उनले गरेको हुनाले उनले सबै कुरा जानेको हुँदछ र उनले जानेका भएका हुनाले उनले तिमोथीको मण्डलीलाई भन्दछ, ख्रीष्ट येशूका असल सिपाही झैँ मसँग कष्ट भोग, म येशूमा परिश्रम गर्दैछु। पावलले यो कुरा देखाउँदछ नि, मसँग कष्ट भोग, म येशूको निम्ति कष्ट उठाउँदैछु, दुःख उठाउँदैछु, उहाँको निम्ति काम गर्दैछु, ताकि मेरो इनाम चाहिँ उहाँले मलाई अनन्तको निम्ति राखिदिनु भएको छ। जुन जग्गामा, जुन ठाउँमा येशू प्रभु आफैले भन्नुभएको हो यूहन्नाको वचन 14मा, म गइरहेको छु, म गएँ भने फेरि तिमीलाई लिन आउनेछु, मेरो पिता घरमा धेरै बस्ने ठाउँहरू छ, त्यसो नभए म तिमीलाई भन्ने थिइनँ। यसै कारणले गर्दा त्यो जग्गाको निम्ति धन थुपार्ने निम्ति पावलले अहिलेदेखि नै परिश्रम गर्दो रहेछ। जुन जग्गामा उनले विश्वास गरेको छ, निश्चय मेरा परमप्रभु मेरा परमेश्वरले त्यो जग्गामा मलाई अनन्तको निम्ति राख्नुहुनेछ, रहनलाई दिनुहुनेछ। अनि बडो आनन्दको कुरा चाहिँ के भन्दाखेरि पावलले भन्दछ, ख्रीष्टमा असल सिपाही झैँ, ख्रीष्टको असल सिपाहीले कष्ट भोग्छ, कष्ट सहनलाई तयार हुन्छ, कष्ट उठाउनलाई तयार हुन्छ। र पावलले भन्दछ, ख्रीष्ट येशूका असल सिपाही झैँ मसँग कष्ट भोग। येशू ख्रीष्टको यदि कोही असल सिपाही हो भने, असल सिपाही हो भने उसले कष्ट भोग्न तयार हुन्छ। यदि येशू ख्रीष्ट परमप्रभुलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर विश्वास गर्ने, पिता अनि पुत्र पवित्र आत्मामा बप्तिस्मा लिने प्रभुका असल छोरा छोरीले निश्चय पनि ख्रीष्टको काम गर्छ, जुन काम चाहिँ पावलले गरेको थियो। अनि उनले भने यो काममा कतिपल्ट कठिन पनि छ, साह्रो गाह्रो कतिपल्ट कुराहरूमा छ, तर पावलले भन्दछ ख्रीष्टको असल सिपाहीले चाहिँ त्यही गर्छ, तयार हुन्छ अरे काम गर्नु। अनि ख्रीष्टको असल सिपाहीले चाहिँ जति नै कठिन काम पनि गर्न तयार हुन्छ। जस्तो पावल आफूले भन्दछ, म सँगसँगै ख्रीष्ट प्रभुमा कष्ट भोग। दोस्रो कुरा के बताएको रहेछ भन्दा, आफैलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउन कुनै सिपाहीले सेवामा यस जीवनको टन्टासँग आफूलाई अल्मलाउँदैन। आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउनलाई कुनै सिपाहीले सेवामा यस जीवनको तन्त्रसँग आफूलाई अल्मलाउँदैन। यदि कसैले आफूलाई संसारपट्टि नै अल्मलाएको छ भने उसले आफ्नो मालिकलाई खुसी तुल्याउन सकेको छैन। त्यसै कारण पावलले भन्दछ, यदि कुनै सिपाही भएर पनि ऊ संसारकै कुरामा अल्मलिएको छ भने उसले आफ्नो मालिकलाई खुसी तुल्याउन सकेको छैन। अर्थात् सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउन भनेर बताएको छ। सिपाहीमा भर्ना गर्नेलाई खुसी तुल्याउनलाई चाहिँ संसारमा अल्मलायौँ, संसारको कुरामा अल्मलियौँ भने चाहिँ हाम्रो मुक्तिदाता ख्रीष्ट येशू खुसी हुनुहुन्न। यसै कारण पावलले भन्दछ, ख्रीष्टको असल सिपाहीले चाहिँ कष्ट भोग्छ, कष्ट भोग्न पनि तयार हुन्छ, हरेक काम गर्न, हरेक दुःख उठाउन पनि तयार हुन्छ। अनि पावलले भन्दछ, त्यो दुःख मैले उठाइरहेको छु, त्यसै कारणले गर्दाखेरि तिमीहरू पनि ख्रीष्टको असल सिपाही चाहिँ मसँग दुःख भोग। दोस्रो कुरो उनले बताउँदछ, परमेश्वरले जो मानिस पापी भएको कारण परमेश्वर मानिसहरूदेखि टाढा हुनुभयो, तर येशू प्रभुले चाहिँ एउटा भर्ना गरिदिए झैँ आज हामी परमेश्वरका सन्तान भएका छौँ, कहलिएका छौँ। र येशू प्रभु चाहिँ हामीलाई एउटा भर्ना गरिदिने झैँ हुनुहुन्छ। आज येशू ख्रीष्टद्वारा नै हामी पिता कहाँ प्रवेश गर्न सक्छौँ। यो कुरा चाहिँ येशू प्रभुले नै भन्नुभएको हो। यूहन्नाको वचन 14:6 बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ प्रवेश गर्न पाउने छैन, अर्थात् सक्ने छैन। केवल एउटै बाटो हुनुहुन्छ जो येशू हुनुहुन्छ, जसद्वारा मानिस परमेश्वर कहाँ अनन्तको लागि जान सक्छ। त्यसै कारण पावलले भन्दछ, भर्ना गर्नेलाई अर्थात् हामीलाई भर्ना गरिदिनेलाई खुसी तुल्याउनलाई संसारको कुरामा अल्मलियो भने हुँदैन। यसै कारणले गर्दाखेरि आफैलाई अल्मलाउँदैन भनेको छ। सिपाहीले आफैलाई भर्ना गरिदिनेलाई खुसी तुल्याउनको लागि चाहिँ संसारका कुरामा अल्मलिँदैन। यदि संसारको कुरामा अल्मलिए भने त उसका भर्ना गरिदिने खुसी हुँदैनन् कि यिनले राम्रो प्रकारले काम गर्न सकेन भनेर। मैले त यिनलाई चुने छाने, यिनलाई त जोइन गराइदिएँ, तर यिनले त असल प्रकारले कामै गरेन भने ऊ दुखी हुँदछ, उसलाई कामबाट निकालिदिँदछ। तर पावलले भन्दछ, तर त्यसो गर्दैन कुनै सिपाहीले। सिपाहीले चाहिँ त्यो सिपाही जसले भर्ना गरिदिनेको खुसी चाहन्छ र भर्ना गरिदिनेको खुसीको लागि नै उनले संसारमा अल्मलिने सबै शरीरका अभिलाषाहरू, शरीरले चाहेको कुराहरू, आँखाले चाहेका, शरीरले चाहेका यस्ता व्यर्थका कुराहरू जो परमेश्वरको आज्ञा अनुसारको छैन, परमेश्वरको इच्छा अनुसारको छैन, त्यो कुरालाई त्याग्छ। जसले येशू प्रभुलाई खुसी तुल्याउन चाहन्छ उसले मात्र त्याग्न सक्छ। उसको निम्ति केही पनि कुराको असम्भव छैन। जसले येशू प्रभुलाई प्रेम गर्छ, साँचो प्रेम गर्छ, साँचो विश्वास, उसले हरेक कुरा त्याग्न तयार हुन्छ, सक्छ। सक्दिन भन्ने विश्वासी नै होइन, सक्दिन भन्ने विश्वासी नै हुनु हुँदैन। येशूलाई प्रेम गर्ने यदि कसैले प्रेम गर्छु भन्छ अरू, तर संसार कुरा चाहिँ म त्याग्न सक्दिनँ, यस्तो कुरा त्याग्न सक्दिनँ यदि कसैले भन्छ भने उनले पक्का येशू प्रभुलाई विश्वास गरेकै छैन, उनले येशू प्रभुलाई प्रेम गरेकै छैन, पक्का प्रेमै गरेको छैन। सिपाहीले धेरै दुःख पाउँछ, आर्मीले धेरै दुःख पाउँछ नि धेरै, तर पनि ती आर्मी हुन्छु भनेर उसले जब आफ्नो लक्ष्य लिएपछि ऊ सानैदेखि त्यो दुःखलाई उठाउन त निम्ति उसले जिम गर्ने गर्छ। कतिपल्ट जिप्सहरू अघिबाटै सबै तयारी हुन्छ, वकहरू एकदमै मजाले गर्ने गर्छ, कुद्ने कामहरू धेरै गरिरहेको हुन्छ। किनभने अब म सिपाहीमा भर्ना हुँदैछु र अघिबाटै मैले दुःख उठाउनु पर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ, ताकि पछि गएर चाहिँ मलाई सहज हुन्छ भनेर उसले अघिबाटै थोरै थोरै कुराहरूमा ट्राई गर्दै उनले धेरै कुरामा पुगिजान्छ र उनी त्यो कुरामा विजय हुँदछ, सफल हुँदछ। हामीलाई कतिपल्ट परिवर्तन हुन झट्टै नसक्ला, तर थोरै थोरै गर्दै आज हामी परिवर्तन हुन पर्छ। थोरै थोरै गर्दै जिम गर्ने पनि मान्छेले, जिम गर्नेहरू पनि यता 10 यता 10 हालेर फर्स्टमा जिम गर्दै गर्छ, फेरि त्यसको एक हप्ता भएपछि फेरि यता अझै 5 थप्दै यता 5, 25 25 केजी यसरी थप्दै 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 लाँदै जान्छ। फर्स्टमा धेरै हालेको हुँदैनन्, फर्स्टमा 10-10 केजी, सेकेन्डमा 15-15, त्यहाँबाट फेरि 20-20, 1 केजी, 2 केजी, 3 केजी, 4 केजी, यसरी बढाउँदै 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 लाँदै उनले धेरै उचाल्ने हुँदछ। कोसिस गर्यो भने मान्छेले सक्छ। त्यसै कारणले गर्दाखेरि जसले परमेश्वरलाई प्रेम गर्छ उसले सक्दिनँ कहिले पनि भन्दैन, जे पनि काम सक्छु र गर्छु भन्छ जसले परमेश्वरलाई प्रेम गर्छ। यसै कारणले गर्दाखेरि मानिसले कोसिस गर्यो भने सक्छ। त्यसै कारण मानिसको निम्ति परमेश्वरले सबै सम्भव खोलिदिनु भएको छ। तर मानिसले म सक्दिनँ, मलाई मुस्किल पर्छ, साह्रो पर्छ, आफ्नो इच्छामा जब मानिस कठोर भएर बस्छ त्यो मानिसले सक्दैन। जब मान्छेले ध्यान दिँदैन प्रभुको वचनलाई, उसले पनि सक्दैन। लुतको त्यो दुईटा ज्वाइँ जस्तै हुन्छ, दुवै ज्वाइँ जस्तो, जसले कुरा त सुने तर हाँसो मात्रै उडायो, कठोर भए, आफ्नो कठोर मनलाई त्याग्न चाहेन, परिवर्तन भएन। साँच्चै नै आज मेरो ससुर बाबाले यसो भन्नुभयो, म आज उहाँको कुरा सुनौँ न त, आज्ञाकारी भयो। त्यो कुरालाई चाहिँ लुतका ज्वाइँहरूले सुनेन, वास्तै गरेन। त्यही कारणले जब त्यो सिदोम र गमोरामा त्यो विनाश आइपर्यो, त्यो विनाशमा नै ती दुवै ज्वाइँहरू पनि नष्ट भयो, तिनीहरू पनि खरानी भए। त्यसै कारणले गर्दाखेरि पावलले भन्दछ, ख्रीष्टको असल सिपाही झैँ परमेश्वर अर्थात् ख्रीष्टमा कष्ट उठाऊ। र त्यसै गरी खेलमा भाग लिने मानिसले पनि नियम बमोजिम नखेलिकन इनाम पाउँदैन। दोस्रो कुरो, परिश्रम गर्ने किसानले नै फसलको पहिला फल पाउँछ। परिश्रम गर्ने किसानले नै फसलको पहिलो फल पाउँछ। जसले परिश्रम गर्छ उसले नै फल पाउँछ। त्यो दिन मेरो निम्ति परमप्रभु के छ, मेरो निम्ति के छ, त्यस दिन केही पनि कुरा हुँदैन यदि जसले परिश्रम गरेको हुँदैन। परमप्रभुले हामीलाई फल दिन जान्नुहुन्छ, तर हामी आफै नै परिश्रम गर्न सिक्न पर्छ। त्यसै कारणले पावलले भन्दछ, दोस्रो अन्तिममा बताएको छ, म के भन्छु त्यो विचार गर, किनभने यी सब कुराहरूमा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। म के भन्छु त्यो विचार गर, किनभने यी सब कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। म जे कुरा पनि तिमीलाई भन्दैछु, जे आज्ञा पनि भन्दैछु, त्यो कुरालाई चाहिँ पहिलो कुरो पावलले बताएको छ, त्यो कुरालाई चाहिँ सम्झ। पहिलो कुरो सम्झिनु, विचार गर। आज जे पनि वचन हामीले सुन्दैछौँ नि, त्यो कुरा चाहिँ पावलले दोस्रो तिमोथीको 2 अध्यायको 7 पङ्क्तिमा भने चाहिँ उसले के भन्दो रहेछ भन्दा, म के भन्छु त्यो विचार गर, किनभने यी कुरामा प्रभुले नै तिमीलाई समझ दिनुहुनेछ। यदि तिमीले आज सुनेको वचनलाई तिमीले घरमा गएर अथवा आफ्नो बेडमा बसेर विचार गर्यौ, थाहा गर्यौ मैले त्यो के गर्नुपर्ने हो, आज सुनेको वचनलाई त्यसरी थाहा गर्यौ भने मेरा प्रभु परमेश्वरले तिमीलाई समझ दिनुहुनेछ, जुन समझ चाहिँ परिवर्तनको हो, उद्धारको, मुक्तिको। अनि उद्धार र मुक्ति भने चाहिँ यो संसारको यस्ता कुराहरूबाट पनि उद्धार अनि मुक्ति हो, स्वर्गीयमा मात्र होइन। स्वर्गीयमा जीवन छँदैछ, तर संसारको कुराबाट पनि मुक्ति हो। त्यसै कारण पावलले भन्दछ, मैले भनेको कुरालाई, आज सुनेको वचनलाई तिमीले ध्यान दिएर विचार गर, र तिमीले विचार गर्यौ भने तिमीलाई परमेश्वरले समझ दिनुहुन्छ। तर हामी विचारै गर्दैनौँ, आज सुन्छौँ वचन र त्यतिकै बस्छौँ, फेरि भोलि पनि सुन्छौँ, फेरि त्यतिकै बस्छौँ, सुन्छौँ, आउँछ, केही पनि बुझ्दैन, केही पनि समझ आउँदैन। तर पावलले भन्दछ तिमीले विचार गर, र विचार गर्यौ भने प्रभुले नै तिमीलाई समझ दिनुहुनेछ, परमेश्वरले नै तिमीलाई सम्झाउनु हुनेछ र तिमीले त्यो ज्ञान पाउनेछौ। तब तिमी आफै नै येशू प्रभु झैँ आफूलाई आफ्नो इच्छा पुरा गर्ने होइन, तर परमेश्वरको इच्छा पुरा गर्ने हुनेछ र अति सुन्दर जीवन बन्नेछ। आजको वचन।